नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधन इभीको प्रयोग बढ्दै गएको छ। सार्वजनिक यातायातका साधनका रूपमा विजुली बस, विजुली माइक्रो सडकमा बाक्लै हुइँकिन थालेका छन्। वर्षेनी ठूलो संख्यामा आयात भइरहेको विद्युतीय गाडीको प्रयोग लोकप्रिय बने पनि त्यसको व्यवस्थापनमा थुप्रै समस्याहरु देखिने गरेका छन्। चार्जिङ स्टेसनको कमी, चार्जिङ मापदण्डको अभाव, कर र ब्याट्री व्यवस्थापन लगायतका थुप्रै समस्याहरु देखिने गरेका छन्। सरकारले इलेक्ट्रिक बस, माइक्रो, मोटरसाइकल, स्कुटर ल्याउने नीति लिँदै गर्दा विद्युतीय सवारी साधन चल्न सक्ने सडक छन् कि छैनन् भन्नेबारे सोच नपुर्याएको व्यवसायीहरूको गुनासो छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहित गर्ने सरकारको नीति सकारात्मक भए पनि व्यवस्थापन र नीतिगत सुधारमा कमजोरी भएको व्यवसायीहरूको भनाइ छ। सामाखुसी यातायात प्रालिका अध्यक्ष सानुकाजी प्रजापति सरकारको नीतिले मात्र नहुने भन्दै पहिले सडकको गुणस्तर सुधार्नुपर्ने बताउँछन्। सरकारले अहिलेकै अवस्थामा इलेक्ट्रिक गाडी भित्र्याउनुलाई गलत भन्नुपर्छ, किनभने डिजेल गाडी जस्तो सहज इभी छैन। यात्रुहरूको लागि इभी सहज भए पनि चालक र व्यवसायीहरूलाई समस्या भएको गुनासोहरू आइरहेको छ।
के हुन्छ भने चालकहरूलाई चाहिँ त्यो गाडी चालकहरू बेलुका 8 बजे 7 बजेसम्म यात्रुहरूलाई सेवा गर्छ। बेलुका गएर चाहिँ चार्ज गर्नलाई एकदम कठिनाइ छ। अब भनौँ 75% चार्ज गर्नलाई 90 मिनट लाग्यो त्यो गाडी चार्ज गर्नलाई भन्दाखेरि चालक गएर लाइन बस्नुपर्छ, 11 बजेसम्म 12 बजेसम्म लाइन बसेर त्यो चालकले भोलिपल्ट भनौँ न यात्रुहरूलाई सेवा चाहिँ बिहान 5 बजेदेखि कलेज जान्छ बच्चाहरू, 6 बजेदेखि जान्छ, जाने बेला त्यो बेला चाहिँ यात्रुहरूलाई चाहिँ सेवा दिन सक्ने हो कि होइन त्यो पनि हेर्नु पर्यो। त्यहाँबाट आएर यो गाडी नै ल्याएकै गलत जस्तो लाग्छ, किन भन्दाखेरि हाम्रो डिजेल गाडी जस्तो चाहिँ त्यति राम्रो चाहिँ छैन यो विद्युतीय गाडी चाहिँ। सरकारले ठाउँ ठाउँमा चाहिँ चार्जिङ स्टेसन हालिदिनु पर्यो। त्यहाँबाट आएर भनौँ न प्राप्त रूपमा चाहिँ चार्जिङ स्टेसन नभएको हुनाले पनि यो व्यवसायहरूले दुःख पाइरहेछ अहिले। हाल चाहिँ यो सरकारको, नेपाल सरकारको नियम नीति अनुसार चाहिँ अहिले चाहिँ 20 वर्ष हाम्रो 95वटा माइक्रो छ डिजेल गाडी टोयोटा, त्यो हटाएर चाहिँ हाल चाहिँ 20वटा गाडी हालेको छु हामीले। अब खास वास्तवमा भने काठमाडौँ भ्यालीमा त त्यति गाडी छैन। हाम्रो भवानपाउमा भनौँ 23 नम्बर सार्वजनिक माइक्रोमा त्यहाँ 47वटा छ, बालाजुमा 18वटा छ। अहिले म कहाँ सामाखुसी यातायात प्रणालीमा 20वटा अस्ति भर्खर हालेको छु। त्यहाँबाट 5 नम्बर वसुन्धरा माइक्रोमा 15वटा छ। त्यहाँबाट 27 नम्बर माइक्रो त्यो रुटमा चाहिँ 26वटा छ। अहिले त्यति चाहिँ ऊ छैन। 14 नम्बरमा भनौँ लगनखेलमा जम्मा 3टा गाडी चलाएको छ। त्यति चाहिँ ऊ चाहिँ भएको छैन। काठमाडौँ भ्यालीमा चाहिँ त्यति गाडी चाहिँ राम्रो चाहिँ लागेको छैन हामीलाई।
नेपालका सडकका कारण इभी सुरक्षित र राम्रो छैन, उनले भने। इभी गाडी सरकारले ल्याउने भनेर मात्रै हुँदैन, चार्ज गर्ने स्टेसन पनि बनाउनु पर्छ। चार्ज गर्ने स्टेसन नहुँदा चालकहरूलाई टाउको दुखाइ भएको छ। 75% चार्ज हुनको लागि 90 मिनट लाग्छ। चालकले रातिको 12 बजेसम्म लाइन बस्नुपर्छ। उही चालकले लाइन बसेको भोलिपल्ट बिहानैदेखि यात्रुहरू बोक्नु पर्ने हुन्छ। चार्ज गर्नको लागि 12 बजेसम्म बस्नु परेपछि कसरी काम गर्न सकिन्छ, प्रजापतिले प्रश्न गरे।
हिजो डिजेल गाडी आउँदाखेरि 13-14 लाखमा आएको थियो, अहिले 51 लाखमा आएको छ। त्यो भएको हुनाले ब्याजै यसको महँगो पर्ने भयो। अनि त्यो भएको हुनाले ब्याजदेखि लिएर अब गाडी त अहिले नयाँ नयाँ गाडी एउटा मोटर गयो भने 3-4 लाख रुपियाँ जान्छ। कुनै टायर त्यत्तिकै खान्छ, डिजेल गाडीभन्दा यो विद्युतीय गाडीमा टायर धेरै खान्छ। अब यो चाइनिज गाडी भएको हुनाले चाहिँ हिजो विगतका दिनमा हाम्रो बसहरू जर्मन बस कति बलियो थियो, अहिले टाटा बस आउँदाखेरि त्यत्तिकै कमजोर भयो जस्तो। यो हिजो जापानिज गाडी त्यत्तिकै राम्रो थियो, अहिले यो चाइनिज गाडी चाहिँ बम्पर छोए पनि बम्पर भ्याट्टै फुट्छ। अब त्यो पहिलाको बम्परहरू जापानिज गाडीमा फुटे पनि त्यो टाल्ने मिल्छ, यो चाहिँ त्यस्तो छैन, बम्परै ढिका ढिका फेर्नु पऱ्यो, कस्टै धेरै आउने भयो यसको। अब सरकारले त भनौँ भने हरेक चिज कटौती गर्यो भने सरकारै चल्ने अवस्था छैन। यो यातायात क्षेत्रले गर्दाखेरि यो भनौँ न आदि त के अरे पैसा आदि त्यो देश चलाउने के अरे आय स्रोतै यो विद्युतीय गाडीदेखि लिएर डिजेल गाडीदेखि लिएर सबैले आय स्रोत यो गाडी बन्द गरिदियो भने पुग्छ वास्तवमा भन्यो भने। अब गाडी आएको आय भएको भएछ। अब दुर्घटना भनौँ, त्यहाँबाट आएर भनौँ न चालकलाई अलिकति राम्रोसँग चालकलाई एउटा गाडीमा चालकले यति वर्षसम्म चलाउन पाउने भनेर गरिदियो भने, ठाउँ ठाउँमा स्टप राखिदियो भने, अब भनौँ प्रशासनले त्यत्तिकै ट्राफिकहरूको प्रशासनले त्यत्तिकै पेले हुन्छ, चिट काटे काटे हुन्छ, उनीहरूलाई चित्त बुझेन भने अब यात्रुहरूले कुनै ठाउँमा यात्रुहरूकै ऊ हुन्छ, अब बाटोघाटो त्यत्तिकै बिग्रिरहेछ, त्यो भयो भने चाहिँ अलि राम्रो होला जस्तो। अनि एउटा दुर्घटनाको चाहिँ हाम्रो भनौँ न महासङ्घ लगायत सब यो मन्त्रालयदेखि लिएर सबै ठाउँमा कुरा पुगिरहेछ। बास्केट फोन हालिदियो भने दुर्घटनाको बास्केट फोन एउटा सरकारले गर्यो भने दुर्घटना 3 लाखसम्म बिमाबाट आउँछ। 3 लाखभन्दा माथि भइसकेपछि त्यो बास्केट फोनले चाहिँ उपचार गर्ने भयो भने त्यो भयो भने पनि ऊ के अरे व्यवसाय बचिन्छ। अब व्यवसाय त यो केही वर्ष मात्रै हो, यो इभी चलाइसकेपछि व्यवसाय त पलानै हुन्छ। अहिले स्वरोजगार व्यवसाय मात्रै छ। अहिले भनौँ भने स्वरोजगारको धेरै 90% स्वरोजगार भइसक्यो अहिले व्यवसाय। पुरानो व्यवसाय त सबै पलानै भइसक्यो, कसैको घरै लिलाम भएछ, कसैको के भइरहेछ। अब हिजोको विगतका दिन जस्तो चाहिँ अहिले चाहिँ व्यवसाय गरेर खाने त पोसिबलै छैन। मलाई त इन्डियन गाडी नै त्यो के अरे इन्धन गाडी नै सजिलो लाग्छ। किन भन्दाखेरि राति जति बजे भने त्यति बजे खुरु गयो, तेल हाल्यो, हिँड्यो। अब यो विद्युतीय गाडी त चार्ज गरेर 90 मिनट, 75% गरेर चार्ज गर्नलाई 90 मिनट लाग्छ भनेपछि त्यहाँ कतिवटा गाडी लाइन हुन्छ। हाम्रो अब डिजेल गाडी हाल्ने गयो भने त 5 मिनटमा भर्छ तेल।
हिजो आज जति विद्युतीय साधन बढेको छ सो अनुसार चार्जिङ स्टेसन नहुँदा समस्या दिनहुँ बढ्दै गएको यातायात व्यवसायीहरूको भनाइ छ। आवश्यकता भएको समय गाडी चार्ज गर्न 90 मिनटसम्म कुर्नुपर्ने, चार्ज गर्ने ठाउँमा ट्रान्समिटर हाल्न पनि धेरै महँगो पर्ने, तर डिजेल गाडीमा 5 मिनटमै इन्धन भर्न सकिने प्रजापतिको भनाइ छ। व्यवसायीहरू चर्को मार्कामा छन्। यसका लागि सरकारले ठाउँ ठाउँमा चार्जिङ स्टेसन राख्नुपर्छ। पर्याप्त मात्रामा चार्जिङ स्टेसन नहुँदा समस्या दिनहुँ बढ्दो छ, उनले भने। साथै सरकारले इभी गाडी ल्याउनका लागि बाटो पनि सुधार गर्नुपर्ने जस्तो देखिन्छ। होइन भने केही वर्षमा सबै व्यवसाय पलायन हुने सम्भावना छ। उनले भने, हाल नेपाल सरकारको नीति अनुसार 95वटा डिजेल गाडी छन्। त्यो हटाएर हाल 20वटा विद्युतीय माइक्रोबस सञ्चालनमा ल्याएका छौँ। काठमाडौँभित्रको लागि यी गाडी राम्रो लागेको छैन।
2051 सालदेखि ज वर्गको गाडी चाहिँ भित्र नछिराउने भनेर चाहिँ रात प्रकाशित गरेको थियो। त्यसमा चाहिँ हाम्रो नेपाल यातायात राष्ट्रिय महासङ्घदेखि लिएर सबै लागेर रात प्रकाशित गरेर त्यहाँबाट चाहिँ ज वर्गको चाहिँ कालो नम्बर प्लेट चाहिँ सट्टा भर्ना मात्रै हाल्ने भनेर चाहिँ गरेको छ। यो चाहिँ हाम्रो 95वटा माइक्रो छ, 95वटाको स्क्र्याप गरेर जुन चाहिँ गाडीको स्क्र्याप गरेर पर गाडीको पर एउटा आउने यो इभी गाडी कन्भर्ट गर्यो भनेर हामीले खोजेको। यो नेपालको पैसा चाहिँ विदेशमा किन पठाउने भनेर कन्भर्ट गर्ने 8-10 लाख रुपियाँ लाग्छ भनेर मैले डिजेल गाडीको इन्जिन निकालेर चाहिँ ब्याट्री हालेर चाहिँ हामीले त्यो पनि कन्भर्ट गर्नु भनेर सरकार मान्नुभयो।
लामो दूरीको लागि पनि कच्ची बाटो छ। पछाडिको चक्का बढी चिप्लिने समस्या छ। त्यसैले इभीप्रति व्यवसायी खुसी छैनन्। खरिद र खर्चका हिसाबमा पनि इभी धेरै महँगो हुने गरेको छ। विगतमा डिजेल गाडी 13 देखि 14 लाखमा आउने, तर अहिले 51 लाख बुझाउनु पर्ने अवस्था रहेको व्यवसायीको भनाइ छ। ब्याज र पार्ट्स महँगो परेको उनीहरूको भनाइ छ। डिजेल गाडीले भन्दा इभीमा टायर धेरै खिने भएकोले मर्मतमा धेरै खर्च हुने गरेको पाइन्छ। विदेशतिर भाडाका गाडी सरकारले चलाउनु पर्ने व्यवस्था छ। व्यवसायीहरू आफैले लगानी गरेर सेवा दिइरहेकाले इभीको भाडादर घटाउन नसकेको व्यवसायीको भनाइ छ।
त्यो अपाङ्गको सहज हुने चाहिँ त्यो ऊ चाहिँ हालेको छैन। अब सिट चाहिँ छ, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक सबै छ। सिटमा चाहिँ टाँस दिएको छु। अब हाम्रो अपाङ्ग मैत्री गाडी चलाउनलाई त्यो रोक्ने ठाउँै छैन त स्पेस। मैले दिगो यातायात चलाएको थिएँ सरकारकै प्रोजेक्टमा नगर विकासबाट। अहिले हामी केही नभए पनि यो लकडाउन पछि 4 करोड रुपियाँ घाटा छ। त्यो गाडी सरकारसँगले चलाएको गाडीमा यो बाटोको स्पेस ठुलो सानो भएको हुनाले, गाडी ठुलो चौडाइ ठुलो भएको हुनाले भनौँ न, प्रशासनदेखि लिएर यहाँ गाडी ठुलो भयो, यो दुर्घटना भयो भने दुर्घटना धेरै हुने, त्यो सानो बाटो भएको हुनाले, त्यही भएको हुनाले हामी गाडी पनि चलाउनु छैन। यो नगर विकासलाई गाडी लिएर जानु, जे गर्नुपर्छ गर्नु, हामी पैसा तिर्छु, जति घाटा हो यो गाडी लिएर जानु भन्दा पनि लिएर गएको छैन। हामीलाई चाहिँ एकदमै मार परिरहेको छ। यो दिगो सार्वजनिक यातायात चाहिँ हामीले चलाएको 4 करोड रुपियाँ घाटा छ अब हामीलाई।
यस्तै नेपालको पैसा नेपालमा नै राख्न इन्धनवाला गाडीलाई इभीमा परिणत गर्ने उद्देश्यले इन्जिन निकालेर ब्याट्री हालेर चलाउन खोज्दा सरकारले नमानेको पनि प्रजापतिको गुनासो छ। गाडीहरूलाई फिटनेसको आधारमा चलाउन 5-7 लाख रुपैयाँ खर्च गरेर राम्रो तरिकाले बनाउने हो भने सहज हुने उनको भनाइ छ। सामाखुसी यातायातका इभी गाडी काठमाडौँको उत्तरी क्षेत्र बानियाटार, भत्केको पुल, मनमैजू, झोर, टोखा, वसुन्धरा र मैपी क्षेत्रमा सञ्चालित रहेको उनले जानकारी दिए। इभी गाडीहरू अपाङ्ग मैत्री नभएको गुनासो आइरहेकाले त्यसमा सुधार गर्नुपर्ने प्रजापतिको भनाइ छ। प्रजापतिका अनुसार नै अपाङ्ग मैत्री गाडी चलाउनको लागि नेपालमा सडककै अभाव रहेको उनले दोहोर्याए। प्रजापतिको जस्तै अधिकांश यातायात व्यवसायीको गुनासो एकै किसिमको रहेको पाइन्छ। सवारी किन्न मात्र महँगो नहुने तर पाल्न महँगो हुने, सवारीमा प्रयोग हुने इन्धन र मर्मतमा नियमित खर्च आउने र पार्ट्स फेर्नु पर्दा उत्तिकै खर्च हुने गरेको उनीहरूको गुनासो छ। विद्युतीय कार, मोटरसाइकल, स्कुटर उपभोक्ताले घरमा नै चार्ज गर्न सकिने भए पनि चार्जिङ स्टेसनको लागि विद्युत प्राधिकरणले छुट्टै महसुल तोकेको उनीहरूको भनाइ छ।